हेलो एभ्रिवान, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सबैजना सन्चै आरामै हुनुहोला भन्ने आशाका साथ म फेरि पनि हजुरहरूको बिचमा भिडियो लिएर आइसकेको छु। म पनि सन्चै आरामै भन्नुपर्दछ। ठिक हुनुहुन्छ होला है। हाम्रोतिरको मौसम यस्तो राम्रो रहेको छ। खेतहरू पनि धानहरू रोपेर क्लियर भ्याइएको छ, सिद्धिएको छ। पानी राम्रोसँग नआएको कारणले गर्दा धानहरू खेतमा कोही हरियो देखिएको छ, कोही सबै भर्खर रोपे जस्तो यस्तो देखिएको छ है। ऋतुहरू फरक फरक किसिमको छ। यहाँ नानी, हाई। आज हामी फेरि फास्टिङ प्रे छ मण्डलीमा मिलेर, त्यसैले उहाँ जानको लागि हामीहरू हिँडिरहेका छौँ। रमाइलो सुन्दर रहेको छ मौसम अनि ठाउँहरू देख्न सक्नुहुन्छ, हरियाली अनि सुन्दर भएको छ। है। मौसमले गर्दा मौसम चेन्ज हुँदाखेरि रुगाखोकी ज्वरोहरू आउने गर्दछ। त्यसैले मेरो पनि खोकीहरू अझै क्लियर निको भइरहेको छैन, तर जे जस्तो भए पनि ठिक छु। हरियाली मौसम टाइम टाइम यो बर्खायाममा पुरै हरियाली भएर राम्रो राम्रो हुने गर्दछ। ठाउँहरू पनि हरियालीले गर्दा राम्रो भएको छ। मकैहरू अनि धानहरू अनि त्यसै गरी हरेक बोट बिरुवा, घाँसको बोट बिरुवाहरू पनि सबै हरियाली भएको छ है। आफ्नो आफ्नो टाइमले गर्दा, त्यसैले हरेक कुराको टाइम हुँदछ। त्यसैले हाम्रो जीवनमा पनि हरेक कुराको टाइम हुँदछ। त्यो टाइमलाई हामीले कुर्नुपर्ने हुँदछ है। आफूले चाहेको अनि आफूले इच्छा लागेको कुरोहरू पाउनु, गर्नु अनि मनमा जे जति विचारहरू हुनु हामीमा स्वभावले नै भएको हुँदछ। त्यो हुन्छ सबैमा, तर हरेक कुराको टाइम हुँदछ। त्यो टाइममा हामीले कुर्नुपर्ने हुँदछ, आत्तिनु हुँदैन है। यस्तो रहेको छ मौसमहरू है। के कस्तो रह्यो मेरो भिडियोहरू? यदि हजुरहरूलाई मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु हुन नभुल्नुहोला भन्दै यो भिडियोदेखि म बिदा हुँदछु। आउने अर्को भिडियोसँगै भेट हुने बाचा गर्दै ओके, बाई बाई एभ्री वान। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, खुसी अनि व्यस्त रहन परमेश्वरले हजुरहरू अनि हामी सबैलाई सहायता मद्दत गर्नुभएको होस्।